नमस्ते, म ब्रिज तपाईहरुको लागि केही महत्त्वपूर्ण जानकारी लिएर आएको छु।
करोडौं रुपैयाँको कर, एउटा विशाल जलविद्युत् आयोजना अनि राज्यको कर प्रशासन र कम्पनी बीचको कानूनी लडाईँ। सुन्दा कुनै थ्रिलर मुभीको कथा जस्तो लाग्छ, तर यो हो नेपालको आन्तरिक राजस्व विभाग र हिमाल पावर लिमिटेड बीचको वास्तविक कर विवाद। जब करको दरमै मतभेद हुन्छ नि, तब कुरा सामान्य रहँदैन। आज हामी यही बहुचर्चित कर्पोरेट कर विवादको गहिराईमा जाँदैछौँ।
अब यो जटिल कानूनी प्रक्रियालाई बुझ्न हामी मुख्यतया पाँचवटा कुराहरू हेर्नेछौँ। विवादको मुख्य जड, पूर्वादेश अर्थात् एडभान्स रुलिङ भनेको के हो, करको दरमा देखिएको द्विविधा, विभाग र न्यायाधिकरणको टकराव र अन्त्यमा सर्वोच्च अदालतको फैसला।
भाग 1, विवादको मुख्य जड।
एउटा ठूलो जलविद्युत् आयोजनाले वर्षौंसम्म कर छुट पाउँछ अनि जब त्यो छुटको अवधि सकिन्छ नि, त्यसपछि सरकारलाई कति कर तिर्ने भन्नेमै अन्योल हुन्छ। कानून एकातिर, पुराना सम्झौता अर्कोतिर। सरकारबाट स्पष्ट जवाफ नपाउँदा एउटा कम्पनीको अवस्था कस्तो होला? ठ्याक्कै यही रहस्य र अन्योलबाट सुरु हुन्छ हिमाल पावर लिमिटेडको यो घटना।
कुरा सन् 1996को हो, जतिखेर हिमाल पावर र नेपाल सरकारबीच एउटा सम्झौता भयो। सन् 2000मा बिजुली बल्न थाल्यो र सँगसँगै सुरु भयो 15 वर्षको कर छुट, जसलाई ट्याक्स हलिडे पनि भनिन्छ। तर जब 2015मा यो अवधि सकियो, तब करको नयाँ दर के हुने भन्ने ठूलो कन्फ्युजन खडा भयो। 2 दशक पुरानो सम्झौता अनि नयाँ कर कानून बीच कुरा बाजिएपछि हिमाल पावरले 2016मा सरकारलाई भन्यो, ल अब हाम्रो करको दर स्पष्ट पारिदिनुहोस्।
यो करोडौंको विवादको चुरो कुरो 1996को सम्झौताको दफा 3.4.1मा लुकेको छ। त्यहाँ प्रष्ट लेखिएको थियो कि 15 वर्षको छुटपछि हिमाल पावरलाई लाग्ने आयकर सरकारले अरू पब्लिक लिमिटेड कम्पनीलाई लगाउने कर्पोरेट आयकरभन्दा 10% बिन्दुले कम हुनेछ। सुन्दा त एकदम सिधा गणित हो, 10% घटाउने, तर यही सानो बुँदाले पछि कत्रो कानूनी आँधी ल्यायो भन्ने कुरा हामी अगाडि हेर्दैछौँ।
भाग 2, पूर्वादेश भनेको के हो?
यो विवाद बुझ्न पूर्वादेश अर्थात् एडभान्स रुलिङलाई बुझ्नै पर्छ। आयकर ऐन 2058को दफा 76 अनुसार यदि कुनै करदातालाई करको विषयमा कानूनी कन्फ्युजन भयो भने उसले आन्तरिक राजस्व विभागसँग स्पष्ट लिखित निर्णय माग्न पाउँछ। त्यही दुविधा चिर्न दिइने औपचारिक निर्णय नै पूर्वादेश हो। हिमाल पावरले पनि यही अधिकार प्रयोग गरेर विभागको ढोका ढकढकाएको थियो।
यसलाई एउटा खेलको उदाहरणबाट बुझौँ। खेलिसकेपछि नियम तोड्यो भनेर जरिवाना तिर्नुभन्दा त खेल्नु अगाडि नै रेफ्रीलाई नियम सोध्नु धेरै राम्रो हो नि, होइन र? पूर्वादेश भनेको पनि ठ्याक्कै त्यही रेफ्रीको नियम स्पष्टीकरण जस्तै हो। यो करदातालाई भविष्यको ठूलो जोखिमबाट बचाउने एउटा एकदमै महत्त्वपूर्ण कानूनी हतियार हो।
भाग 3, करको दरमा द्विविधा।
अब आयो मुख्य गणितीय विवाद। आन्तरिक राजस्व विभागको बुझाइमा कानूनले तोकेको सामान्य कर्पोरेट कर दर 25% हो। त्यसमा सम्झौता अनुसार 10% छुट दिँदा 15% कर तिर्नुपर्छ। तर हिमाल पावर र पछि राजस्व न्यायाधिकरणको हिसाब अर्कै थियो। उनीहरूका अनुसार जलविद्युतको लागि तोकिएको आधार दर नै 20% हो। त्यसैले त्यो 20बाट 10% घटाउँदा कर जम्मा 10% मात्र लाग्नुपर्छ।
जम्मा 10%। सुन्दा यो 15 र 10को बीचमा जम्मा 5%को त फरक हो जस्तो लाग्न सक्छ। तर एउटा विशाल जलविद्युत आयोजनाको वर्षभरिको कमाईमा यो 5% भनेको करोडौं रुपैयाँ हो। कुन पक्षको हिसाब सही ठहर्छ भन्ने कुराले वर्षेनी करोडौंको कर दायित्व यताउति हुनेवाला थियो।
भाग 4, विभाग र न्यायाधिकरणको टकराव।
यो हिसाबको विवाद बिस्तारै राज्यका दुई निकाय बीचको टकरावमा परिणत भयो। घटनाक्रम तीन चरणमा अघि बढ्यो। पहिलो, आन्तरिक राजस्व विभागले पूर्वादेशै दिन्न भन्यो। दोस्रो, हिमाल पावर राजस्व न्यायाधिकरण गयो र न्यायाधिकरणले विभागको निर्णय उल्टाउँदै 10% मात्र कर लाग्ने फैसला गरिदियो। अनि तेस्रो, आफ्नो निर्णय उल्टिएपछि चित्त नबुझाएर विभाग पुग्यो सिधै सर्वोच्च अदालत।
यहाँनिर विभागले पूर्वादेश दिन किन मानिरहेको थिएन त? विभागको एउटा बलियो तर्क थियो, हिमाल पावरले आर्थिक वर्ष 2071-72को लागि आफ्नो आय विवरण त पहिल्यै बुझाइसकेको छ। अब आफै कर निर्धारण गरेर विवरण बुझाइसकेपछि मलाई दुविधा छ भन्न कहाँ पाइन्छ? दुविधा नै नभएपछि पूर्वादेश जारी गर्नुपर्ने कुनै कारणै छैन भन्ने विभागको अडान थियो।
तर राजस्व न्यायाधिकरणले यो तर्क पत्याएन।
न्यायाधिकरणले प्रष्ट भन्यो, हेर्नुहोस्, कानूनी बाध्यताले गर्दा कर विवरण बुझाउँदैमा कम्पनीको मनमा भएको कानूनी अन्योल आफै जादु जस्तै हराएर जाँदैन। सम्झौता र कानूनबीचको अस्पष्टता त छँदैछ नि। त्यसैले आफ्नो अधिकार प्रयोग गरेर न्यायाधिकरणले जलविद्युतको 20% आधार दरमै टेकेर 10% मात्रै कर लाग्ने फैसला सुनाइदियो।
भाग 5, सर्वोच्च अदालतको अन्तिम फैसला।
अब कथाको क्लाइमेक्सतर्फ जाउँ। 2024मा सर्वोच्च अदालतले यो बहुचर्चित मुद्दाको अन्तिम फैसला गर्यो। माननीय न्यायाधीशहरू कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले विभागको त्यो पुरानो तर्कलाई पुरै खारेज गरिदियो। अदालतले भन्यो, कुनै एक वर्षको आय विवरण बुझाउँदैमा करदाताको अधिकार गुम्दैन। करदाताले मागेपछि पूर्वादेश जारी गर्नै पर्छ। विभाग यसरी आफ्नो कानूनी दायित्वबाट पन्छिनै मिल्दैन।
यो फैसलाले कर प्रशासनमा एकदमै बलिया नजिरहरू स्थापित गरेको छ। पहिलो, पूर्वादेश जारी गर्नु विभागको मनलाग्दी कुरा होइन, यो बाध्यात्मक कर्तव्य हो। दोस्रो, यदि विभागले यो काम गरेन भने राजस्व न्यायाधिकरणले नै त्यो पूर्वादेश जारी गर्न सक्छ। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, हिमाल पावरले तिर्नुपर्ने अन्तिम करको दर 10% नै सदर भयो।
लामो कानूनी लडाईँ त टुङ्गियो, तर यसले एउटा गम्भीर प्रश्न भने खडा गरेको छ। करदाताले यसरी कानूनी अस्पष्टतामा स्पष्टीकरण पाउने अधिकारको ग्यारेन्टी भएपछि यसले नेपालको विदेशी लगानी र सरकारले गर्ने दीर्घकालीन सम्झौताहरूमा कस्तो प्रभाव पार्ला? कानूनी स्थिरता लगानीकर्ताहरूको लागि पक्कै पनि एउटा ठूलो राहत हो। यो घटनाले राज्य र व्यवसाय बीचको सम्बन्धलाई नयाँ दिशा दिने निश्चित छ। यस विषयमा सोच्दै गर्नुहोला। आजको यस व्याख्यात्मक प्रस्तुतिबाट हामी बिदा हुन्छौँ।